यमबुद्ध आफ्नो इन्सपिरेसन भएको कुरा यबीले हालसालै एक पोडकास्टमा खुलाएका छन्। उनले आफूले आइडल मान्ने मान्छे यमबुद्ध रहेको बताएका छन्, जुन कुरामा साजन श्रेष्ठको पनि सहमति भएको देखिन्छ।
गर्ने क्या।
त्यही त म आइडलाइज गर्ने भने यमबुद्ध हो।
यमबुद्ध दाइ नै हो है।
होइन, मैले फर्स्ट अब ऱ्याप सङहरू यस्तो पनि हुन्छ भनेरै दाइको सङ सुनेर मैले भने नि अघि।
सेम here bro.
अघि फोन चोरेर म दाइको फोन उ गरेर सुन्थेँ भने नि, यमबुद्ध दाइहरूको सङ सुनेर यस्तो पनि ऱ्याप हुन्छ, यस्तो पनि गीत हुन्छ भनेर चाहिँ।
ल धरो धरो ब्रो, म नि सेम ल। मैले पनि कसरी सुनेको थाहा छ नेपाली ऱ्याप मतलब अब हाम्रो युनिटीहरू नेप्साइडहरू त सुनि नै रहेको, तर एउटा एक खाले डिफ्रेन्ट एउटा होइन, त्यो चाहिँ मैले कसरी सुनेको थाहा छ, एउटा मोबाइल किनेको थिएँ क्या मैले सेकेन्ड ह्यान्ड, त्यो जमानामा स्लाइडिङवाला मोबाइल थियो, सेकेन्ड ह्यान्ड किनेको थिएँ, चिनेको दाइबाट किनेको।
प्रपर हिपहप।
त्यसमा अलरेडी यम दाइको साथी भन्ने गीत थियो क्या, एउटै मात्र गीत थियो यम दाइको, त्यो पनि साथी भन्ने क्या। अनि त्यो अन रिपिट सुन्दै गएपछि क्या त्यो धुनै क्या इमोसनल बनाउने छ नि त्यो धुन थाहा छ, टुडुडु गर्दा त मनै कटक्क खाने क्या त्यो धुनले क्या है।
त्यति बेला त्यही दाइहरूलाई आइडलाइज गऱ्यो होइन, अनि यस्तो पनि ऱ्याप हुन्छ ल, मैले चाहिँ यस्तो गर्न सक्छु जस्तो लागेर अनि बिस्तारै बिस्तारै बिस्तारै।
तपाई पनि यमबुद्धलाई आइडल मान्नुहुन्छ? आफ्नो धारणा कमेन्ट गरिदिनुहोला।